Hello guys, welcome to PD Vlog once again. र आज चाहिँ मेरो आमाको लागि ठुलो सरप्राइज छ है। अनि त्यो सरप्राइज चाहिँ के हो भने मेरो दिदी आज आउँदै हुनुहुन्छ बाहिरबाट, लगभग 7-8 वर्षपछि होला सायद। अनि मेरो आमालाई चाहिँ केही पनि थाहा छैन क्या यसको बारेमा। आमा मुनि हुनुहुन्छ, म रुममै छु। अनि बिस्तारै नै बिस्तारै बोलिरहेको छु है। अनि अब कस्तो त्यो म आफै एक्साइट छु क्या। अब 9:35 को ल्यान्डिङ हो, 9:35 को ल्यान्डिङ भनेपछि अब म बिस्तारै रेडी भएर म निस्किन लाग्छु। अनि म चाहिँ बाहिर निस्किन लागेको भनेर भनेको छु आमालाई, उता ग्रान्डीतिर जान्छु भनेर। कतिखेर आउँछस् भन्नुभएको थियो, अब एकछिनमा भनेर भनेको छु है। हेरौँ अब के हुन्छ कस्तो हुन्छ। सरप्राइज चाहिँ हजुरहरूले पनि हेर्नुहोस् होला है। म एकदम धेरै एक्साइटेड छु। अब यसरी नै बाँकीको भिडियो मेरो युट्युब च्यानलमा फुल हेरिदिनुहोस् होला है त। See you guys in the vlog.
2 3 go.
Happy Dashain!
Happy Dashain! Welcome to PD Vlog once again है त। अनि हाम्रो दाई,
ए ह्याप्पी दसैँ केटा हो।
दाई एन्ड भाइ कोरियन बोय, हवस् दाई।
ह्याप्पी दसैँ एकदम है सबैलाई। ह्याप्पी दसैँ सबजना।
ह्याप्पी दसैँ सबैजनालाई। घरमा राम्रोसँग टिका लाउनु होला, जमरा लाउनु होला। अनि यसै साथ सबैजनालाई हार्दिक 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 शुभकामना दसैँको लागि है त।
हजुर अब आउँछु म। ल ल ल, आमाको कल थियो केटा हो, थाहा त छैन म एयरपोर्टमा छु भनेर। तिमीले छोडेको। हेलो, के छ?
ठिक छ।
कति ढिलो भएको त अनि तेरो?
मान्छेको सामान परेर नगएको।
आम्मा, के त जस्तोको त्यस्तै छस् त
त चाहिँ अग्लो भएछस् त मेरो भाइ, लास्ट अग्लो भएको छ यार।
है। म त धेरै अग्लो भएँ यहाँ। आमालाई त केही पनि थाहा छैन।
लिटरली जिरो आइडिया हो। कहाँबाट
कताबाट जाने हामी? यतैबाट जाउँ होला है।
ट्याक्सी कहाँबाट आउँछ?
यहीँबाट लिनु आइज। यताबाट पनि जान्छ होइन? हो र, जान त त्यहाँबाट पनि जानुपर्ने होला। बोक भन्न अब आएँ म भन्दै।
के भन्ने मैले? Hello guys, I'm back in Nepal.
खाना खाइस्?
केही थाहा छैन। लाइक लिटरली फ्लाइट यस्तो डिले भएको, यस्तो डिले भएको, किन भन्न त्यो वेदर बिग्रेर, सिङ्गापुरमा पनि वेदर बिग्रेको, रेन भएर होइन, अनि त्यहाँ पनि हल्का लेट ल्यान्ड गर्यो है।
अँ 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 अँ
अनि then after के अरे काठमाडौँमा पनि थन्डरस्टर्म एन्ड सबैले गरेर अनि हामी एक्सपेक्टेड टाइमभन्दा लेट भएको क्या आज।
अँ ए, म त कुर्दा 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 कतिखेर आउँछ यो भएर।
मलाई त्यो माथि ब्यागेज कस्तो ढिलो गर्ने यहाँ त जे पनि। म ट्याक्सी रे
होइन यता होइन होइन, खाजा नि खानु पऱ्यो नि त। खाजा नखानु त घरै जाने ल।
घर जाऊँ न पहिला मम्मीलाई भेट्ने। अँ घर गएर जे खाने खाने।
त अनि कस्तो त जस्तोका त्यस्तै हस् त अझै पनि।
म के हुनु पर्यो त तँलाई अब? म त
मैले त त्यसलाई अब केही फुलसुल केही नि बोकिनँ, खाता नि बोकिनँ, बिर्सेछु मैले त।
चाहिँदैन, पर्दैन पर्दैन
म त झन् कतिखेर आउँछ कतिखेर आउँछ भनेर बसेको।
न तिम्रो यो
जस्तोको त्यस्तै त सासु त।
अङ्कल हेल्प गर्न।
ए ल सरी सरी, यो चाहिँ कता राखिदिनु है?
हो त्यहाँ राख्छु नि
ल आइसक्यो मेरो दिदी, अब जाने हो घर। सर
अगाडि
म अगाडि बस्छु, त यहाँ बस। भयो के छुट्या त छैन नि?
केही छैन, केही पनि छैन,
त्यो मसँग एउटा एक्स्ट्रा सिम छ, यो लाइट बालिदिनु मिल्छ?
मिल्दैन होइन ड्राइभ गर्दा त।
ए त्यसो भए निमाइदिनु दाइ, के फरक पर्दैन। अब यहाँबाट त देख्दिनस्, यहाँबाट चाहिँ देख्छस् फेरि। पर्छ नि मम्मी।
मम्मीलाई सरप्राइज दिनुपर्छ।
के
माथि मम्मी सुतिसक्यो होला है।
आमाले अघि मलाई कल गर्नुभएको थियो, अनि कहाँ हो त भने म एकछिन अब आउनु लाग्यो भन्नुभएको थियो।
अँ
निस्किँदाखेरि नि तास खेल्न जानु लाग्यो म भनेर निस्केको थिएँ क्या।
कस्तो फरक भएको है एयरपोर्टहरू एभ्रिथिङ।
ल अब हुँदैन त।
तर बिजी त बिजी क्या लास्ट टाइम यताउति भएर होला। फ्लाइट ओभर होइन, फ्लाइट फुल्ली बुक थियो क्या आज त हाम्रो।
म त पानी परेको थियो नि त तिमीहरूको यहाँनिर, अनि मैले त स्योर फ्लाइट डिले त हुन्छ भनेर सोचिरहेको थिएँ।
हामी 20 मिनट हावामै अड्केर बस्यो हो।
धन्न ढिलै आएछ।
फरक पऱ्यो भने
कति वर्षपछि आइस ल भन्दै?
थाहा छैन, 4 year 5 years।
5-6 नै होला नि, 6 वर्ष जस्तो होला सायद।
डबल चेक गर्ने है यहाँ त सामानहरू पनि।
गर्छ नि तिमीहरूको नि गरेर
अँ
हो र?
होइन, एज इन लाइक हेरेको होला नि को कसको के के छ भनेर।
होइन, तर डबल चेक भन्दा नि तिमीहरूको त नगर्नुपर्ने हो।
को कोलाई चाहिँ भित्र लगेर चेक गरिरहेको थियो क्या कसको।
अँ त्यो उताबाट आउनेहरूलाई मात्रै हो क्या, यता के अरे हाम्रो यो ऊबाट क्या दुबई यस्ताहरूबाट आउनेलाई हो क्या।
मेरो त
अँ हो, त्यस्तोहरूलाई मात्रै हो कि,
मलाई चाहिँ डबल चेक होइन, मेरो चाहिँ लगेजबाट चाहिँ म अड्क्या हो।
डबल चेक त हुँदैन। पानी त यत्रो परेको थियो अघि। ल अब बाँकी चाहिँ अब घरै गएर है।
मम्मीलाई सरप्राइज दिएर।
ल है त सिधै ल है त। ल पहिला पैसा चाहिँ गर्नु ल, यो चाहिँ समात ल, यो ब्याट्री सक्यो।
कति दिएको र तिमीले?
हजुर 1500 दियो।
कति छ तँसँग खुजुरा?
छैन मसँग 100 मात्रै छ कि।
मसँग
ए त्यही नि 1100 त हो नि होइन?
ए 1100 हो।
ए म त बिर्सिरहेँ, 500 मैले राखेँ।
ए ल,
ल हस् त, धन्यवाद।
thank you so much. Happy Dashain हजुरलाई।
खोइ तेरो अर्को ब्याग रातो हो?
यहाँ छ, यहीँ छ।
एकछिन त यहीँ बस्ला।
के हो भनेको ढोकै नखोल्ने के घरमा त।
आमा, मेरो छोरी त
कस्तो लाग्यो त सरप्राइज?
मेरो छोरो त
भयो भयो। झन् यत्रो टाढो ट्राभल गर्दा आएको छु मम्मी।
गर्दैन, यहाँ बस्दै गर।
साँच्ची मेरो छोरी हो त यो।
कसको त नि?
को हो त अनि कसको छोरी आउँछ त यतिखेर राति हो भने मम्मीको कुरा सुनेर पनि को आउँछ यति राति?
अनि तँलाई त अनि मैले अघि नै फोन गरेको त अनि काममा छु भनेको होइन त।
कामै त थियो नि,
यहाँ बस, यहाँ बस बस, मैले सामान लिएर।
कामै त हो नि। यस्तो खुट्टा दुखेछ हिजोदेखिबाट यही जुत्ता लगाएर बसेको छु म यहाँ। हिजो
के भएको है यो त मेरो छोरी त?
जस्तो त्यस्तै थियो है।
जस्ताको त्यस्तै छ है।
छे मेरो छोरी त छे मेरो काली त कस्तो
हेर्ने हेर्ने। ए मेरो मम्मी त बलियो पो भएछ त। भयो, ढाड दुखिरहेको।
मेरो सानी त आउँदिन आउँदिन भने काममा छु म भनेको मान्छे त
हिजो हिँडेको म रक ह्याम्पटनबाट। आमामा 8 घन्टा ट्रेनमा।
यो गराले त मलाई त कहाँ गएको भनेको त है। सुसु आएको पनि आएन अहिले त।
कहाँ अघि ढिलो भएको नि फ्लाइट त।
म त किन आएन किन आएन भनेको त है। छिटो आइज पानी पऱ्यो भने उता म त आज साथीकोमा गएर भने त साले गरा नभनेको तैँले मलाई।
ए किन भन्ने होइन,
अनि
मलाई भन्छ नि त दिदीले भनेर भनेको।
किन भन्ने, कसैलाई पनि नभन्ने।
मलाई गधा
मेरो मम्मीलाई खुसी लागिरहेको छ दसैँ, ह्याप्पी दसैँ अहिले नै।
मेरो छोरा भाइ कति आइछ नि।
मेरो ढाड दुखिरहेको छ मेरो मम्मी।
भात खा न पहिला, भात खा।
नखाने के खाएको हो कि प्लेनमा कति धेरै खाएको हो, के के खाएको खाइछु म त आज।
मासु तताइदिन्छु, मासु छ।
अहिले एकछिनमा खाने। राख अब।
यसै गरी हाम्रो घरमा चाहिँ दसैँ लाग्यो। अब हजुरहरूको पालि।